हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी एनालाइसिस अफ युनिट वाइज इक्वेसनको बारेमा कुरा गर्छौँ। हेरौँ त, analysis of unit wise equation भनेको के हो त भन्दाखेरि कुनै पनि इक्वेसन हामीले लेख्छौँ, जस्तै for example F equals to MA नै लेख्छौँ भने यसको हामीले के गर्नुपर्ने हुन्छ त, युनिट एनालाइसिस गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ यतापट्टि इक्वेसनमा जे छ त्यसको युनिट र यतापट्टि इक्वेसनमा जे छ त्यसको युनिट चाहिँ के हुनुपर्छ त, बराबरी हुनुपर्छ। यसले चाहिँ के इन्स्योर गर्छ त भन्दाखेरि हाम्रो इक्वेसन चाहिँ कम्प्याटिबल छ भनेर इन्स्योर गर्छ। भन्नुको अर्थ यतापट्टि जुन हाम्रो कन्स्ट्यान्ट क्वान्टिटी अथवा भेरिएबल क्वान्टिटी हुन्छ ती सबै क्वान्टिटीको चाहिँ हामीले बेसिक युनिट अथवा फन्डामेन्टल युनिटमा ट्रान्सफर्म गऱ्यौँ र यतापट्टिको पनि फन्डामेन्टल युनिटमा ट्रान्सफर्म गऱ्यौँ भने तिनीहरू चाहिँ के हुनुपर्छ त, सेम हुनुपर्छ। सेम नभइकन हामीले एडिसन सब्ट्र्याक्सनहरू केही पनि गर्न मिल्दैन। भनेपछि कुनै पनि इक्वेसन चाहिँ फिजिबल छ कि छैन अथवा मिल्छ कि मिल्दैन भनेर हामीले थाहा पाउनको लागि त्यो इक्वेसनमा त्यसको युनिट एनालाइसिस गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि युनिटहरू मिलेको रहेछ भने हामीले त्यो इक्वेसन पक्कै पनि मिल्छ होला भनेर भन्न पाउँछौँ। तर युनिट एनालाइसिस मिल्दैमा मात्रै इक्वेसन सही हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर मिलेन भने इक्वेसन मिल्दैन भन्ने चाहिँ ग्यारेन्टी हुन्छ। हेर्नु त, unit analysis is a useful tool for verifying the correctness of a equation. भनेपछि इक्वेसन करेक्ट छ कि छैन भनेर भेरिफाई गर्नको लागि युनिट एनालाइसिस चाहिँ इम्पोर्टेन्ट रहेछ। यदि युनिट एनालाइसिसले गलत जवाब दियो भने त्यो इक्वेसन पक्कै पनि गलत हुन्छ, तर सही दियो भने चाहिँ सही भन्न मिल्दैन, हामीले त्यसको लागि अरू अरू चिज पनि हेर्नुपर्ने हुन्छ। आइडेन्टिफाइङ इरर, इरर पनि के रहेछ भनेर आइडेन्टिफाई गर्न हेल्प गर्छ। And ensuring the compatibility of units in mathematical relation. भनेपछि म्याथमेटिकल रिलेसन हामीले जसरी यसरी बनाउँछौँ त्यसमा युनिट्सहरू चाहिँ एकअर्कासँग कम्प्याटिबल छ कि छैन त्यो हेर्नको लागि पनि हेल्प गर्छ। It helps in maintaining the integrity of scientific calculations and preventing inconsistencies in measurement and calculation. भनेपछि त्यसले चाहिँ integrity of scientific calculation, scientific क्यालकुलेसनको integrity चाहिँ मेन्टेन गरिदिँदो रहेछ। त्यस पछाडि त्यसमा इन्कन्सिस्टेन्सी छ भने त्यसलाई प्रिभेन्ट पनि गरिदिँदो रहेछ। If the units on both sides of equation are real, it suggest that the equation is likely to be valid. भनेपछि दुईतिरको नै रियल अथवा मिल्ने खालको रहेछ भने इक्वेसन चाहिँ त्यो पक्कै पनि भ्यालिड हुन्छ भनेर भन्न सक्छ। त्यही भएर यहाँ हेरौँ त, लाइकली टु बी भ्यालिड भनेको छ, भ्यालिड नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। लाइकली छ है, मिल्न सक्ने रहेछ, मिल्दो रहेछ भनेर हामीले भन्न पाउँछौँ, तर एक्चुअलीमा मिल्छ नै चाहिँ भन्न पाउँदैनौँ। However, if the dimensions do not match, it indicates an error in the equation or mismatch of units. भनेपछि मिल्दैन डाइमेन्सन एकअर्कासँग भने त्यो चाहिँ अब के भयो त भन्दाखेरि मिसम्याच अफ युनिट्स भयो र इरर इन इक्वेसन भयो। ल, अब यसको इक्जाम्पल हामी हेरौँ। जस्तै हामीले अघि कुरा गऱ्यौँ F equals to MA। हामीलाई के थाहा छ त भन्दाखेरि F equals to MA मा यसको युनिट भनेको के हुन्छ त, न्युटन हुन्छ। न्युटन भनेको कसरी डिफाइन गरिएको हुन्छ त भन्दाखेरि kg meter per second square. Newton भनेको एक्चुअलीमा यो हो। अब यो भन्नको लागि झ्याउ हुने भएर अथवा यो भन्नको लागि अलिकति इन्कन्भिनियन्स हुने भएको कारणले हामीले त्यसलाई न्युटन भनेर डिफाइन गरेका हौँ। भनेपछि न्युटनको डिफिनेसन गर्दाखेरि यसरी गरिएको हो। अब यतापट्टिको युनिटको पनि के आउनु पर्यो त, kg meter per second square नै आउनु पर्यो। भनेपछि मासको के हुन्छ त, केजी हुन्छ, इन्टु एक्सेलरेसनको के हुन्छ त, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। भनेपछि kg meter per second square नै रहेछ, यतापट्टि पनि kg meter per second square नै रहेछ। भनेपछि यो पनि के हुँदो रहेछ त, मिल्दो रहेछ। त्यसै गरी नेक्स्टमा हेरौँ त, हामीसँग अरू अरू इक्वेसन पनि छ, जस्तै v equals to u plus at, यो हाम्रो इक्वेसन अफ मोसन हो, हामीले पढिसकेका छौँ। त्यसमा अब यतापट्टिको र त्यसमा अब लेफ्ट ह्यान्ड साइडको र राइट ह्यान्ड साइडको युनिटहरू मिल्नु पर्यो। भनेपछि यसको के हुन्छ त, भेलोसिटी भनेको के हो त, displacement upon time travelled. Displacement भनेको मिटर अपन टाइम भनेको सेकेन्ड, भनेपछि मिटर पर सेकेन्ड रहेछ इक्वल्स टु अब यो यु भनेको के हो त, इनिसियल भेलोसिटी नै हो, यो पनि के हो त, मिटर पर सेकेन्ड नै हुन्छ। भनेपछि भेलोसिटी इक्वल्स टु भेलोसिटी भयो, प्लस अब एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ इन्टु टी भनेको सेकेन्ड। अब यो र यसको यो सेकेन्ड काटिने हो भने यो के बाँकी भयो त भन्दाखेरि meter per second plus meter per second, यतापट्टि पनि हाम्रो मिटर पर सेकेन्ड छ। भनेपछि हेरौँ त, हामीले अब यो क्वान्टिटी, यो क्वान्टिटी र यो क्वान्टिटी मिलेको कारणले यतापट्टिको र यतापट्टिको इक्वल छ भन्न पायौँ। तर यसमा र माथिको इक्वेसनमा हामीले के एउटा चिज याद गर्नुपर्छ त भन्दाखेरि माथिको इक्वेसनमा हाम्रो kg meter per second square equals to kg meter per second square आउँदो रहेछ, त्यही भएर हामीले यो इक्वेसन मिल्छ भनेर भन्यौँ। तर तलपट्टि हाम्रो यहाँ प्लस भएर पछाडि अर्को क्वान्टिटी पनि आएको छ जसको युनिट सेम हुनु पर्दो रहेछ अगाडिको क्वान्टिटीहरूसँग।
भनेपछि अब यसको पनि पछाडिपट्टि अर्को कुनै यसरी नै kg meter per second square आउन सक्दो रहेछ भने, यहाँ आएको त छैन तर आउन सक्दो रहेछ भने यत्तिकै हामीले युनिट एनालाइसिस मात्र गरेर त यो ठिक छ कि छैन त भन्न मिल्दो रहेछ। भनेपछि यस्तो पनि हुन सक्दो रहेछ। त्यही भएर यो इक्वेसनबाट हामीले सिधै मिल्छ नै चाहिँ भन्न मिलेन, तर मिल्दैन रहेछ भने यहाँ केजी मिटर पर सेकेन्ड स्क्वायरको सट्टा यतापट्टि केजी मिटर पर सेकेन्ड मात्र आएको भए मिलेथेन भनेर हामीले भन्न पाउँदो रहेछौँ। अर्को कुरो हामीले के बुझ्नुपर्छ त भन्दाखेरि एडिसन सब्ट्र्याक्सन गर्नको लागि चाहिँ हामीले युनिट चाहिँ मिलेको हुनुपर्दो रहेछ कुनै पनि इक्वेसनमा। भनेपछि प्लस र माइनस अगाडिको र पछाडिको इन्डिभिजुअली नै के हुनुपर्दो रहेछ त, सेम हुनुपर्दो रहेछ। ल त्यस पछाडि अर्को इक्वेसन चेक गरौँ। हामीसँग distance equals to UT plus 1/2 AT square भनेर हामीलाई थाहा छ। अब डिस्टेन्स भनेको मिटरमा हुन्छ, यु भनेको मिटर पर सेकेन्ड हुन्छ, इन्टु टाइम भनेको सेकेन्डमा हुन्छ, प्लस 1/2 इन्टु ए भनेको के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर, त्यस पछाडि इन्टु टी भनेको सेकेन्डको स्क्वायर, टी छ त्यसको स्क्वायर छ त्यही भएर सेकेन्डको स्क्वायर भयो। भनेपछि यो र यो काटियो, यो र यो काटियो। अब m equals to m plus 1/2 m, हेरौँ त अर्को पनि चिज यहाँ थपियो। अब हाम्रो मिटर मिटर र मिटर युनिट त मिलेको छ, तर यसरी कुनै पनि एउटा कन्सट्यान्ट नम्बर आउने रहेछ भने त्यो चिज पनि युनिट एनालाइसिसले देखाउँदो रहेनछ। जस्तै यसैमा पनि हाम्रो अब पछाडिपट्टि 1/2 हुन सक्थ्यो होला, भएको त छैन, हामीले अरू चिजबाटै यो इक्वेसन भेरिफाई गरिसक्यौँ, तर हुन सक्थ्यो होला। यत्तिकै हामीले अब कति भ्यालु आउँछ भनेर युनिट एनालाइसिसबाट मात्रै थाहा पाएनौँ। अब यसमा हामीले मानौँ यसको सट्टामा यसरी 5 लेखिदिएको भए यो इक्वेसन त मिलेको थिएन, तर युनिट एनालाइसिसले के देखाउँथ्यो त m equals to m plus 5m भनेर देखाउँथ्यो। युनिट एनालाइसिसबाट हामीले यो इक्वेसनलाई मिल्छ भनेर भन्थ्यौँ, तर यो इक्वेसनमा त के छ त 1/2 छ, तर यहाँ हामीले 5 लेख्यौँ भने त्यसलाई पनि मिल्छ भनेर भन्नुपर्ने बाध्यता हुन्छ यदि हामीले युनिट एनालाइसिसबाट मात्रै चेक गर्छौँ भने। त्यही भएर अरू चिजबाट पनि भेरिफाई गर्छौँ हामी यो। तर युनिट एनालाइसिसले के चाहिँ देखायो त भन्दाखेरि सबैमा मिटर मिटर नै रहेछ चाहिँ भनेर देखायो। इक्वेसन त्यत्तिकै गलत नै हो भनेर भन्न सकेन युनिट एनालाइसिसले, त्यो चाहिँ कुरा भयो। ल भनेपछि यसरी हाम्रो युनिट एनालाइसिस हुँदो रहेछ। योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.